समाजवादी पार्टीले सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग दुई बुँदे सम्झौता गरी सरकारमा सहभागी भएको थियो। सरकारमा सहभागी भएको लगभग 2 वर्ष बितिसक्दा पनि आफ्नो मागलाई सरकारसँग सम्बोधन गराउन सकेको छैन। यसबाट सरकारमा सहभागी भएर पनि समाजवादी कार्यकर्तामाझ अलोकप्रिय बन्दै गइरहेको छ। यस्तो बेलामा सरकारमा रहनुको औचित्य नरहेको भन्दै सरकार छाड्न पार्टीलाई नेता तथा कार्यकर्ताहरूको चर्को दबाब छ। तर समाजवादीका शीर्ष नेता उपेन्द्र यादव सरकारलाई अल्टिमेटम दिएर सरकार छाड्ने दाउमा रहेका छन्। सरकारसँग वार्ता गरेर संविधान संशोधन गर्ने र नगर्ने सरकारको प्रतिक्रिया पाएपछि मात्र सरकारमा बस्ने र नबस्ने टुङ्गो लगाउने समाजवादीका वरिष्ठ नेता अशोक राई बताउनुहुन्छ।
हामी संविधान संशोधन गर्ने उद्देश्यका साथमा सरकारमा गएका हौँ, बसिरहेका छौँ र त्यो संविधान संशोधन गर्ने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्ने सन्दर्भमा फेरि एकपटक हामी प्रधानमन्त्रीसँग कुराकानी गर्छौँ, नेकपाका नेताहरूसँग कुराकानी गर्छौँ र त्यस सम्बन्धमा उहाँहरूको के प्रतिक्रिया आउँछ त्यसका आधारमा हामी सरकारमा बस्ने कि नबस्ने, कहिलेसम्म बस्ने वा कहिले निस्कने भन्ने कुराको टुङ्गो गर्छौँ। सडक सङ्घर्षमै आउने भनेर अहिले चाहिँ कुनै घोषणा गर्नुपर्ने आवश्यकता पनि छैन र सरकारले चाहिँ नि हाम्रो जुन सम्झौता छ त्यो सम्झौतालाई पालना नै गर्दैन भनेर अहिले चाहिँ नि शङ्का गरिहाल्नुपर्ने अवस्था पनि छैन। सबभन्दा मुख्य कुरो त छलफलमा बस्नु पर्यो, वार्ताको टेबलमा बस्नु पर्यो, एकअर्काको चाहिँ विचार सुन्न पर्यो, बुझ्नु पर्यो, त्यो महत्त्वपूर्ण कुरा हो। अब यो माग पुरा हुने नहुने त छलफलको टेबलमा बसेपछि टुङ्गो लाग्ने कुरा हो। हामी आशावादी छौँ र हामीले चाहिँ प्रधानमन्त्रीजीको ध्यानाकर्षण गरायौँ। उहाँले चाहिँ मलाई अलिकति समय दिनुहोस्, वातावरण बनाउँछु, त्यसपछि चाहिँ नि के भन्दाखेरि अगाडि बढौँला भन्नुभएको थियो। अब फेरि हामीले चाहिँ के भयो त भनेर सोध्न पर्ने अवस्था चाहिँ बनेको छ। परिणाममा जोड दिन्छौँ, समयको अवधि कति लामो छोटो भयो भन्ने कुरा गौण हो। हामीले यसपटक सङ्घीय परिषदको बैठकबाट अघि मैले जे भने त्यही नै कुरा पास गरेका छौँ।
सरकारले जबसम्म संविधान संशोधन गर्ने कुरा गर्छ तबसम्म सरकारमा बस्ने प्रमुख सचेतक उमाशंकर अर्गानिया बताउनुहुन्छ।
सरकार कहिले छोड्दैछ भनेर एउटै कुरा हो। हामी जब सरकारमा गयौँ भने दुई बुन्दे सहमति गरिकन सरकारमा गएका थियौँ, तर अचानक छोडिदिनु दुई तिहाई बहुमत टुट्छ र संविधान झन् संविधान संशोधन अन्यलमा जान्छ। त्यो भएर हामी एउटा ठोस रूपमा प्रधानमन्त्रीज्यूसँग कुरा गरिरहेको छु र गर्छु। उहाँले पटक पटक भनिराख्नु भएको छ कि समय सापेक्षको हिसाबले हामी संविधान संशोधन गर्ने हो। एउटा टाइम बाउन्ड उहाँसँग हामी लिन्छौँ। उहाँको माइन्डेड यदि संविधान संशोधन गर्छु भनेर अब भन्नुहुन्छ भने कहिले गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ, त्यो कुरा प्रधानमन्त्रीज्यूको प्रतिबद्धता हामी लिन्छौँ। यदि संविधान संशोधन हुँदैन भनिदिनु भयो भने हामी तुका तु सरकार छोड्छौँ, किनभने त्यसपछि हामी सरकारमा बस्दैनौँ र जबसम्म संविधान संशोधनको कुरा प्रधानमन्त्रीज्यू गर्नुहुन्छ हामी सरकारमा बस्ने हो।
सरकारले हाम्रो माग पूरा नगरे सडक सङ्घर्षबाट तुफान ल्याउने कोषा अध्यक्ष विजय कुमार यादवको भनाइ छ।
खास गरी मधेसी जनाधिकार फोरम नेपालदेखि सङ्घीय समाजवादी फोरम नेपाल र अहिले हामी समाजवादी पार्टी भएछौँ। हाम्रो नीति भनेको तीन तहको नीति पार्टीले तय गरेछ। सङ्घर्षको नीति, सदन, सडक, सरकार। र हामी अहिले सरकारको मोर्चामा सङ्घर्ष गरिरहेछौँ र सरकारको मोर्चामा भन्यो भने हामी अल्टिमेटम, दुई बुँदे अल्टिमेटम नै दिएछौँ, दुई बुँदा मागको लागि। र मेन हाम्रो माग भनेको संविधान संशोधनको हो। अहिले प्रधानमन्त्रीजी अस्वस्थ भएर भर्खरै स्वस्थ हुनुभएछ। अब यही बीचमा अब सरकारको पुनर्गठनको पनि कुरा गर्दैछ र त्यो पुनर्गठनमा हामी यो मागलाई राखेर सरकार छोड्ने हो कि गर्ने हो यो केन्द्रीय कार्यकारिणी समितिले निर्णय गर्छ। सरकारको नेतृत्व गर्ने खास गरी यहाँको कम्युनिस्ट पार्टी नै जुन जुन एजेन्डा लिएर अहिले मत कलेक्सन गरेछ र प्रथम पार्टीको रूपमा आएछ, त्यो सबै गतिविधिहरू जुन जनता समक्ष प्रतिबद्धता गरेको थियो त्यो सबै फेल हुँदै गइरहेछ। र सरकारको सम्बन्धमा भन्दाखेरि खास गरी समाजवादी पार्टीले जुन यहाँ सहभागिता भएछ र मेन इस्यु भनेको त्यही हो, हाम्रो संविधान संशोधनको इस्यु। त्यसमा हामी गहन रूपमा छलफल केन्द्रीय परिषदमा, केन्द्रीय कमिटीमा गर्यौँ र यो अधिकार हाम्रो केन्द्रीय कमिटीलाई, केन्द्रीय कमिटी र सङ्घीय परिषदले अधिकार कार्यकारिणी कमिटीलाई दिएछ। हामी छिट्टै त्यो गर्छौँ। माग सम्बोधन गरेन भने, हाम्रो माग सम्बोधन गरेन भने सरकार हाम्रो लागि कुनै ठुलो होइन।
हुन त सरकारलाई समाजवादी पार्टीले सधैँ आन्दोलनको धम्की दिँदै आएको छ, तर आन्दोलनमा जाने आँट भने गर्न सकिरहेको छैन। समाजवादी पार्टी सरकारमा रहेकै कारण राजपा सँगको एकता प्रक्रिया पनि अघि बढ्न सकेको छैन। सरकारमा सहभागी भएर पनि आफ्नो माग पूरा गराउन सकेको बेला नेता तथा कार्यकर्तालाई खुसी पार्न सरकारलाई आन्दोलनको धम्की दिन्छ। अब समाजवादी पार्टीले माग सम्बोधन गराउँछ कि आन्दोलन गर्छ हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।